चीनबाट फैलिएर विश्वलाई नै आतंकित बनाइरहेको कोरोना भाइरसले नेपालमा पनि जटिल रूप लिएको छ। केही समय अघिसम्म अन्यत्रबाट आएकामा मात्र देखिएको कोरोना भाइरस नेपालमा पनि समुदाय स्तरमा फैलिएको छ। बाँकेमा कोरोना जोखिम आंकलनका लागि समुदाय स्तरमा गरिएको र्यान्डम परीक्षणमा समुदाय स्तरमै संक्रमण फैलिएको भेटिएको हो। कोरोनाको संक्रमण समुदाय स्तरमा फैलिएपछि स्थानीय प्रशासनले परीक्षणको दायरा बढाउने तथा स्वास्थ्य सुरक्षा कडा बनाउने निर्णय गरेको छ। यसका लागि आइतबार बिहानदेखि बाँके जिल्लाभर लागू हुने गरी 3 दिन निषेधाज्ञा जारी गरिएको छ। बिहिबार दिउँसो बसेको जिल्ला कोभिड कन्ट्रोल समन्वय समितिले कोरोनाको संक्रमण समुदाय स्तरमा देखिएको भन्दै आइतबारदेखि अत्यावश्यक बाहेकका सबै सेवा तथा बजार बन्द गर्ने निर्णय गरेको हो।
यसमा हामी के गर्दैछौँ भन्दाखेरि अब फेरि हामी 3 दिन जति यसलाई लकडाउनकै अवस्थामा हामी लिएर जान्छौँ र त्यसपछि चाहिँ अब यो सङ्क्रमण ऐन अन्तर्गत चाहिँ हामी कडाइको रूपमा चाहिँ अब यसलाई त्यो सङ्क्रमण रोग नियन्त्रण ऐन अन्तर्गत चाहिँ हामी मान्छेहरूलाई चाहिँ कानुनी दायरामा पनि ल्याउने चेतनामूलक चाहिँ कार्यक्रमहरू चाहिँ अब विभिन्न सामाजिक संस्थाहरूसँग मिलेर चाहिँ सञ्चालन गर्ने। त्यस्तै अब यो क्वारेन्टाइनहरूको व्यवस्थापन अलिकति राम्रोसँग व्यवस्थापन गर्नलाई फेरि पनि हामीले विभिन्न स्थानीय सरकारहरूलाई चाहिँ अनुरोध गर्ने पनि कामहरू भएको छ। 3 दिन जति पूर्ण रूपमा लकडाउन हुन्छ, सार्वजनिक संस्थाहरू पनि चल्दैन, अत्यावश्यक सेवाहरू सबै कुराहरू बन्द हुन्छन् 3 दिन जति। त्यसपछि यो सेवा प्रवाह गर्ने चाहिँ मेन मेन अड्डाहरू छ, त्यहाँ बढी भिडभाड हुने तिनीहरू चाहिँ एक हप्ता जति बन्द गर्ने भन्ने हाम्रो योजना छ।
विगतमा देखिएका कोरोना संक्रमितहरू अन्यत्रबाटै आएकाहरू थिए भने उनीहरूमा कोरोनाको लक्षण समेत देखिएको थिएन। तर पछिल्लो समय लक्षण सहितका संक्रमित देखिने क्रम बढेपछि समुदायमा संक्रमण फैलिएको आशंकामा बाँकेका विभिन्न स्थानमा र्यान्डम नमुना छनौट गरिएको थियो। त्यसरी संकलन गरिएको नमुना परीक्षण गर्दा 27 जना स्थानीयमा कोरोना संक्रमण पुष्टि भएको छ। त्यसैबाट बाँकेमा समुदाय स्तरमा कोरोना भाइरस फैलिसकेको भन्न सकिने अवस्था देखिएको जिल्ला स्वास्थ्य कार्यालयको भनाइ छ।
पहिलेको दुईटा ठाउँमा आन्तरिक राजस्व कार्यालय र यो त्रिभुवन चोकको मिठाई पसलको कन्ट्याक्ट ट्रेसिङ गरेका थियौँ। त्यसबाट चाहिँ 64 जना केस आन्तरिक राजस्वमा र यो हामीले त्रिभुवन चोकको मिठाई पसल र त्यसको आसपास क्षेत्रमा चाहिँ कन्ट्याक्टमा आएका व्यक्तिहरू 115 जनाको स्याम्पल कलेक्सन गरेका थियौँ। त्यो स्याम्पल कलेक्सनहरूको रिजल्ट आउँदाखेरि अहिले अब 27 जना केसहरू, 27 जना केसमा पनि स्पेसली अब यो टोटल केसमा चाहिँ हाम्रो 20वटा केस नेपालगञ्जकै छ, नेपालगञ्ज के अरे बाँके ठेगाना भएको र 7 जना चाहिँ बाहिरी जिल्लाका ठेगाना भएको र आन्तरिक राजस्वमा जागिर खाने व्यक्तिहरू हुनुहुन्छ।
समुदाय स्तरमै कोरोना फैलिँदा समुदायमा भने सन्तास फैलिएको छ। स्थानीय बुद्धिजीवीहरू सरकारले परीक्षणको दायरा बढाउँदै लकडाउन जारी राख्नुपर्नेमा लकडाउन खोल्दा कोरोनाले महामारीको रूप लिन लागेको बताउँछन्। उनीहरू परीक्षणको दायरा विस्तार गर्दै लकडाउन गर्न सरकारलाई सुझाव दिइरहेका छन्।
कम्युनिटीमा कोभिड-19 फैलिएको कारणले कन्ट्याक्ट ट्रेसिङ चाहिँ गर्नु पर्यो। कन्ट्याक्ट ट्रेसिङ गरेर PCR जाँच बढाउनु पर्यो। PCR जाँच कम भएको कारणले सायद केसहरू त्यति देखा परेको छैन। PCR जाँच जति बढ्छ अनि त्यति इजी हुन्छ यो के अरे रिजल्ट आउन है, त्यति ट्रेसिङ गर्न चाहिँ सजिलो हुन्छ। त्यसैले गर्दा PCR जाँच सरकारले बढाउनु पर्यो। र अझै पनि के अरे यो लकडाउन जुन यस्तो रूपमा खुलेको छ, यो लकडाउनलाई मिनिमाइज गरेर है, यो लकडाउनलाई मिनिमाइज गरेर एकचोटि यदि सरकारले फेरि बैठक गरेर सक्छ भने लकडाउनलाई बढाउने र लकडाउनलाई बढाएर जबसम्म यो पूर्ण रूपमा कन्ट्याक्ट ट्रेसिङ हुँदैन तबसम्म चाहिँ लकडाउन खोल्नु।
बाँकेमा बिहिबारसम्म 405 जना कोरोना संक्रमित भेटिएका छन् भने त्यसमध्ये 381 जना निको भएर घर फर्किएका छन्। बाँकेमा कोरोना संक्रमणको कारण 2 जनाको मृत्यु समेत भएको छ। अहिलेसम्मका संक्रमितको तथ्याङ्क हेर्दा अत्याधिक भीड हुने कार्यालय, आन्तरिक राजस्व कार्यालय, अदालत तथा यातायात व्यवस्था कार्यालयका कर्मचारीहरूमा कोरोना संक्रमण देखिएको छ। कोरोनाले महामारीको रूप लिएमा त्यसको नियन्त्रणका लागि राज्यको क्षमताले नभ्याउने अवस्था आउने जोखिम भएकाले परीक्षणको दायरा विस्तार गर्दै स्वास्थ्य सुरक्षाको उपाय अवलम्बन गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाँकीबाट मधु पौडेलको रिपोर्ट।